आदरणीय दर्शकवृन्द नमस्कार। जानकी टेलिभिजनको विशेष रिपोर्टमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। आजको विशेष रिपोर्टभित्र हामी देशको राजनीतिक अवस्थाको प्रभाव कहाँ कहाँ परेको छ त्यो कुरा देखाउन गइरहेछौँ। आज हामी यो विषयमा तपाईँलाई कतै रिपोर्ट प्रस्तुत गर्दैन। कोरोनाको अवस्था कस्तो छ यो सर्वविदित छ, सबैलाई थाहा छ विश्वभरि फैलिएको यो महामारीले कस्तो असर गरेछ। तर जे कुरा थाहा छैन आम नागरिकलाई अहिलेको अवस्थामा त्यो कुराको बारेमा हामी रिपोर्ट तयार पारेछौँ। विशेष गरेर अहिले जसपाको केन्द्रीय नेतृत्व पंक्तिमा जुन विवाद अर्थात् मोहन ठाकुर र उपेन्द्र यादव बीचको विवाद कहाँसम्म पुगेको छ सबैलाई हामीले विगतका रिपोर्टहरूमा बताएकै छौँ। उपेन्द्र यादवसँग 32 जना कार्यकारिणी समितिको सदस्यहरूको हस्ताक्षर भएको पत्र छ र उहाँले कारवाही गर्नुभएछ, मोहन ठाकुरलाई निष्कासन गर्नुभएछ। मोहन ठाकुर लगायत 4 जना नेताहरूलाई, मोहन ठाकुर, राजेन्द्र महतो, त्यस्तै गरेर सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई। त्यसको प्रतिक्रिया स्वरूप न्युटनको नियमले जुन भन्छ हरेक क्रियाको विपरीत र समान प्रतिक्रिया हुन्छ, त्यही अन्तर्गत मोहन ठाकुरले पनि हरेक कुरामा प्रतिक्रिया दिने गर्नुभएछ र त्यही अन्तर्गत उहाँले पनि उपेन्द्र यादव समूहबाट उपेन्द्र यादवजीलाई निष्कासन गर्नुभएछ। त्यो पत्र पनि दर्ता गर्न जानुभयो, तर उहाँको पत्रसँग कार्यकारिणी समितिको निर्णय नभएको कारणले त्यो फिर्ता गरिएको छ र उपेन्द्र यादवले दिएको पत्र पनि कुनै कारणवश रोकिएको, अवरोध आएको छ, निष्कासनले पूर्णता पाएको छैन। कहीँ न कहीँ निर्वाचन आयोगले मिल्ने समय पनि दिएको छ भन्ने आकलन गरिएको छ। केही नेताजीहरू त्यो आकलन गर्नुहुन्छ र पार्टीको दोस्रो पंक्तिका नेताहरू अहिले पनि चाहनुहुन्छ कि दुवै नेतृत्व एक ठाउँमा आउन्, मिलुन्। तर यहाँ विशेष गरेर नेताजीहरू अभियोग लगाउनुहुन्छ र बाहिरबाट पनि अभियोग लाग्ने गर्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि कि उहाँ पार्टीमा आएदेखि खैला बैला पार्टीमा मचियो। उपेन्द्र यादव जो सरकारको स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यहाँबाट कानुन मन्त्री हुँदै उहाँ विस्थापनमा जानुभयो र आफै त्याग गर्नुभयो सरकार या उनलाई सरकारले हटायो, त्यो फरक पाटो होला। आजको हाम्रो विषय जहाँ देशको 7वटा प्रदेशमा प्रदेश सरकारहरू चलिरहेको थियो, त्यो 6वटामा नेकपाको सरकार चलिरहेको थियो, त्यही ठाउँमा असर पर्न सुरु भइसक्यो। नेकपा भित्रको विभाजन, माओवादी एकता केन्द्र र एमाले विभाजित भएपछि एमाले भित्रको विवाद पनि बाहिर आएछ, तथा चुल्लो भयो एमाले पार्टी भनेर भन्नेहरू भनिरहेछन्। नेपाल खनाल समूह एकातिर छ भन्ने ओलीजी अडान आफ्नै ठाउँमा लिनुभएछ। उहाँले एकल अध्यक्ष हुनुपर्छ, निर्णय गर्ने अधिकार पाउनुपर्छ भन्ने अगाडि बढ्नुभएछ। अहिले त्यसमा साथ उहाँलाई देशको राष्ट्रपतिको पनि छ। अब अन्तर्राष्ट्रिय जगतले यसलाई कसरी हेरिरहेछ यस्ता कुराहरूलाई, त्यो फरक पाटो होला, त्यसको विषयमा पनि हामी कहिले चर्चा गरौँला। तर आज चर्चाको विषय प्रदेश 2 सरकार, जो आफूलाई विगतमा दावा गर्दै आएको थियो प्रदेश 2 को जनताको म्यान्डेट यहाँ मधेस केन्द्रित दलहरूको सरकार हुनुपर्छ। अर्थात् मैले कुरा गर्न चाहे तत्कालीन अवस्थाको समाजवादी पार्टीको 30 जना सांसद, प्रदेश सभा सदस्य र राजपा राष्ट्रिय जनता पार्टीको 25 जना सांसदहरू मिलेर 55 जनाको यो एलायन्सबाट एकजना सभामुख बन्नुभयो र बाँकी 54 जना रहेको यो पार्टीको सरकार प्रदेश 2 मा चलिरहेको थियो। तर के अहिले मोहन ठाकुर र उपेन्द्रजीको विवादले त्यहाँको सरकारलाई असर पर्ला? मोहन ठाकुरको प्रदेश 2 मा नेतृत्वकर्ताको रूपमा यहाँ संसदीय दलको नेता राजपाको तत्कालीन अवस्थाको जितेन्द्र सोनल, उहाँ पनि मुख्यमन्त्रीको इच्छुक हुनुहुन्छ। पटक पटक उहाँले त्यो इच्छा व्यक्त गर्नुभयो र प्रयास पनि गर्नुभयो। हुन त राजपा भित्रै पनि अर्को उम्मेदवार उपेन्द्र महतो पनि सबल रूपले आउनुभएको थियो कि मलाई पनि यसमा लग्नुपर्छ, मुख्यमन्त्री बन्ने लायक छु। पार्टी एकीकरण भएदेखि उहाँ लबिङ सुरु गर्नुभएको थियो। त्यस्तै समाजवादी पार्टीभित्र पनि लालबाबु रावतले जति बेला बाजी मारे थिए संसदीय दलको, त्यो बेलामा 7 जना प्रत्याशीहरू थिए त्यो भित्र र त्यो मध्ये सबभन्दा सबल प्रत्याशीको रूपमा यदि कसैलाई मानिन्छ भने विजय यादवलाई मान्न सकिन्छ, जो अहिले मन्त्री हुनुहुन्छ। आर्थिक मामला हेर्ने मन्त्री, उहाँ कानुन बनाउने मन्त्री भन्दा सशक्त मन्त्रालय अहिले मानिएको छ प्रदेश 2 मा। अर्थ मन्त्रालय जसले अर्थ विनियोजन गर्छ त्यो मन्त्रालयको जिम्मेवारी पाएर पनि विजय यादव सन्तुष्ट रहनु भएन। उहाँलाई जहिले पनि उहाँ वरिष्ठ हुनुहुन्छ लालबाबु रावत भन्दा भन्ने उहाँ पटक पटक अभिव्यक्ति दिनुभयो। पहिले नै उहाँ सङ्घ सरकारमा तत्कालीन अवस्थामा उहाँ आपूर्ति मन्त्री बनिसक्नु भएको छ, क्याबिनेट मिनिस्टर बनिसकेको हुनाले उहाँ त्यसमा सन्तुष्ट हुनु भएन र अहिले त्यो पनि आउने सम्भावना एउटा छ। यो दुईटै पार्टीहरूको एकीकरण खलबलिसकेको छ। अहिले केन्द्रमा 4 जना नेताहरूको निष्कासनसँगै कहीँ न कहीँ प्रदेश 2 प्रभावित भएको छ। यो प्रभाव अब प्रदेश 2 मा कसरी पर्न सक्छ? के सरकार निरन्तरता पाउला लालबाबु नेतृत्वको सरकार, या जितेन्द्र सोनलले केही चाल खेल्न सुरुवात गर्लान्? आकलनकर्ताहरू विभिन्न खाले आकलनहरू गरिरहेछन्, तर जितेन्द्र सोनलजीले पनि प्रयास नगर्नु भएको होइन। भर्खरै आज भएको उहाँहरूको कुराकानी अपूर्ण समाचार छ, हुन त पूर्णता यसले पाएको छैन। हाम्रो खोजी दल, हाम्रो पार्टीको खोजी पत्रकारहरू लागि परेछन्, वास्तविकता के छ, कहाँसम्म छ। तर हामी कहाँ पुगेको अपुष्ट समाचार अनुसार नेपाली कङ्ग्रेसको संसदीय दलको नेता राम सरोजसँग सम्पर्क गर्नुभएछ दुईटै गुटका लिडरहरू, उपेन्द्र गुटको नेतृत्व गर्ने यहाँ मोहम्मद लालबाबु रावत, त्यस्तै गरेर महन्त ठाकुर गुटको नेतृत्व गर्ने यहाँ जितेन्द्र सोनल, दुईटैले लबिङ गर्नुभएछ नेपाली कङ्ग्रेसको संसदीय दल प्रदेश 2 को नेता सरोज यादवसँग। सरोजले अब तपाईहरूसँग हामी सरकारमा त सहभागी हुन तयार छौँ, तर हामीलाई पनि मुख्यमन्त्री नै चाहियो भनेर दावा गर्नुभएछ भन्ने कुराहरू बाहिर आइरहेको छ। सत्यता के छ त्यो पनि यहाँहरूलाई हामी बताउला। तर वास्तवमा अहिलेको अवस्था के छ त? एकातिर 30 जना समाजवादी पार्टीमा विगतमा थियो भने 2 जना अझै थपिएका छन्। केन्द्रीय कार्यकारिणीमा भएका 2 जना नवलकिशोर शाह, राम नरेश राई, 2 जना मन्त्री पदमा छन् र आफ्नो मन्त्री पद नखुस्कियोस् भनेर अहिले उपेन्द्र यादव समूहमा गएका छन्। उपेन्द्र यादवको गुटमा जानुभएछ उहाँ 2 जना भन्ने आकलन गरिएको छ। नेताजीहरू यसमा भनिराख्नु भएछ, दोषारोपणहरू भइरहेछ एकअर्कातिर र त्यही कुरा उहाँहरू गर्नुभएछ भन्ने हाल आएर लालबाबु रावतको नेतृत्व गुटमा अहिले 32 जना सांसदहरू पुगेको छ भने अर्कोतिर 25 जना भएको तत्कालीन राजपाको नेतृत्व गर्ने जितेन्द्र सोनलको गुटमा अहिले जम्मा 25बाट घटेर 23 जनामा पुगेछ। 2 जना घटेर 23 जनामा पुग्नु भएछ। 23वटा सदस्य उहाँहरूसँग छ। अब यो यदि हामी प्रदेशको कुरा गर्ने हो भने जम्मा यहाँ 107 जना सांसद, 107 जना प्रदेश सभा सदस्यमध्ये 3 जना निष्कासित गरिसकेछ प्रत्यक्षबाट। हुन त 4 जना निष्कासित गरिएको थियो, 3 जना प्रत्यक्ष र 1 जना समानुपातिक। समानुपातिकको ठाउँमा अर्को उम्मेदवारलाई पठाएर निर्वाचित गरिसकेछ, नामाकरण दिइसकेछ त्यहाँ। त्यसैले गर्दा 11 जना प्रदेश सभा सदस्य भएको माओवादी एकता केन्द्रले 3 जना निष्कासन गरिसकेपछि अब उसँग 8 जना छ। नेपाली कङ्ग्रेससँग 19 जना प्रदेश सभा सदस्यहरू। त्यस्तै गरेर एमाले जुन दुई गुटमा छ, एउटातिर 13 जना अर्थात् नेपाल खनाल समूहसँग 13 जना र ओली गुटसँग 8 जना अहिले बरकरार छन्। ती 8 जना निर्णायक बन्न सक्छन् या सक्दैन? ओलीजी सबै प्रदेशमा कहीँ न कहीँ हाबी हुँदै जानुभएछ, चाहे लुम्बिनी प्रदेशको कुरा गरौँ चाहे अरू प्रदेशहरूको। र अब एमाले र नेकपा विभाजन र त्यस्तै गरेर एमाले भित्रको दुईटा गुट विभाजनले गर्दा असर कहीँ न कहीँ परिरहेछ। प्रदेश 2 मा जहाँ जसपाको एकल सरकार चलिरहेको थियो, के यहाँ पनि अब असर पर्ला? कुरा सुरुवात भइसकेछ, सर्फेसमा आइसकेछ यो विवाद। र यहाँ प्रदेश 2 को राजधानीमा उपेन्द्र यादव आफै आउँदै हुनुहुन्छ। भोलिदेखि यहाँ अब सुरुवात हुन्छ एक्सर्साइज। आफ्नो सरकार बचाउन सक्नुहुन्छ उपेन्द्र यादव या विपक्षी गुटले सरकार बनाउला? उहाँले निष्कासित गरेको नेताहरूको पनि ध्यान आकर्षण प्रदेश 2 मा भएछ। यो एउटा गोटीको रूपमा अहिले प्रयोग हुनेछ। र यसमा हामी कुरा गरियौँ भने जसपाको दुईटा गुट, चाहे त्यो जितेन्द्र सोनलको गुट होस् चाहे त्यो लालबाबु रावतको गुट होस्, गुटभित्र गुटहरू होला, तर कसले बाजी मार्ला त? जितेन्द्र सोनलको गुटसँग जम्मा अहिले 23 जना प्रदेश सभा सदस्यहरू मान्नुहुन्छ। हुन त यो निश्चित छैन, हस्ताक्षर अभियान चलेको छैन, तर आकलन गरिएको यो टेन्टेटिभ 23 जनाको सङ्ख्यामा उहाँसँग सदस्यहरू, त्यो 23 जनासँग अहिले ओली समूहसँग उहाँहरूको सहकार्य केन्द्रमा चलेको हुनाले आकलन गरिएको छ कि यहाँ पनि ओली समूहले सहयोग गर्ला भन्ने 8 जना। त जम्मा 23 8 31 जना, 31 जना जम्मा उहाँसँग पुगिरहेछ, जबकि यहाँ प्रदेश सभामा 107 मध्ये 3 जना निष्कासित भएपछि 104 जना रहन्छ। 104 जना भनेको कमसे कम 53 जना सांसदहरू चाहिन्छ, प्रदेश सभा सदस्यहरू सरकार बनाउनको लागि चाहिन्छ, त्यो हस्ताक्षर गराउन् चाहे जे गराउन्। अब यहाँ बजेट 24 गते हुँदैछ, आउँदो 24 गते यो प्रदेश सभाको बजेट अधिवेशन चलिरहेछ, हाउसमा प्रस्तुत हुनेछ बजेट, 1 गते बजेट प्रस्तुत भइहाल्ला। अब यो बजेट अधिवेशन 24 गते जुन सुरु हुन्छ, योभन्दा पहिले सरकार परिवर्तन या यसपछि सरकार परिवर्तन हुन्छ, यही बीचमा कुराहरू आउन सक्छ र कुन कुन कोणले अब सरकार बन्ने हो। यहाँ निर्णायक एउटा देखिएको नेपाली कङ्ग्रेस जोसँग 19 जना सांसदहरू छ। यदि नेपाली कङ्ग्रेससँग सहकार्य हुन्छ, 31 जना भएको जसपा जितेन सोनल गुटको नेपाली कङ्ग्रेससँग यदि सहकार हुन्छ त 31 जोड नेपाली कङ्ग्रेसको 19 मिलाएर 50 जना मात्रै पुग्छ। अझै जसपाको जितेन सोनल समूहको 23, 8 जना एमाले ओली समूह र बाँकी नेपाली कङ्ग्रेसबाट यदि लिन्छन् भन्ने त्यो सबै मिलाएर 50 जना मात्रै पुगिरहेछ भने उहाँहरूले या त माओवादी एकता केन्द्रसँग सहकार्य गर्नु पर्ला जोसँग 8 जना सांसद छ, या त अर्को गुट जो माधव नेपाल र झलनाथ खनाल गुटको यहाँ 13 जना प्रदेश सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्नु पर्ला। यो दुईटामा इक्वेसन मिल्ने सम्भावना यहाँ देखिन्न। अहिले केन्द्रमा जुन चलिरहेको छ त्यो केन्द्रको इक्वेसनलाई मात्रै हेर्ने हो भने उपेन्द्र यादव लगायत शेरबहादुर देउवा नेपाली कङ्ग्रेस, यस्तै गरेर प्रचण्डजी र अरू कुरा गर्ने हो भने माधव र झलनाथजी, उहाँहरूको समूह एक ठाउँमा आएको छ र आन्दोलनको बिगुल फुकिसकेछ, आन्दोलनको चेतावनी दिइसक्नु भएको छ। उहाँहरू एकमुष्ट भएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउन लागि पर्नु भएको छ। 149 जना हस्ताक्षर सहितको पत्र बुझाउनु भएछ। अहिले अदालतमा त्यहाँको मुद्दा चल्दैछ। त्यही अवस्थामा यहाँ नेपाली कङ्ग्रेसको अब जसपाको त्यो गुट जो महन्त ठाकुर नेतृत्व गर्नुहुन्छ, जसको यहाँ प्रदेश 2 मा जितेन सोलन नेतृत्व गर्नुहुन्छ, त्यो नेतृत्वसँग जाने सम्भावना कम देखिन्छ। अर्को कोणबाट कुरा गरौँ, अहिलेको मुख्यमन्त्री लालबाबु रावतले पनि लबिङ गर्न सुरु गरिसकेछन्। अब इक्वेसन बदलिन्छ कि भन्ने उहाँसँग पनि आशा छ, उहाँ पनि सोचिसक्नु भएछ र ढुक्क भइसक्नु भएछ। अब यो समीकरणमा अगाडि सरकार बढ्न सक्दैन, तसर्थ प्रदेश 2 को सरकारलाई अब कसरी अस्थिरता दिने, आफ्नो नेतृत्व कसरी कायम गर्ने भन्ने उहाँ पनि अभ्यास गर्नुभएछ। नेपाली कङ्ग्रेससँग उहाँको कुराकानी हुन त एक चरणको चलेछ। अहिले रामसरोज यादवसँग उहाँको कुराकानी भयो, तर त्यो कुराकानी टुङ्गोमा पुगेको छैन। उता रामसरोजजी पनि सशक्त मन्त्रालय या मुख्यमन्त्री नै आफूलाई दावा गर्नुभएछ भन्ने त्यो पाइएला या नपाइएला। तर अर्को फरक इक्वेसन के हुन सक्छ, अहिले उपेन्द्र यादवसँग नजिक मानिने पुष्पकमल दाहाल प्रचण्ड समूहको माओवादी एकता केन्द्रसँग 8 जना संसदलाई मात्रै जोड दिने हो भने 32 र 8 40 जना प्रदेश सभा सदस्यहरू एक ढिक्का देखिन्छ त्यहाँ। अब कुरा रह्यो नेपाली कङ्ग्रेससँग सहकार्य गर्ने या अर्को समूहसँग सहकार्य गर्ने, जहाँ माधव नेपाल र झलनाथ खनाल समूहको कुरा छ, त्यहाँ 13 जना सांसद छ। त्यो 13 जना मिलेपछि 53 जना पुग्दो रहेछ लालबाबु नेतृत्वको समूहमा। 53 जना र 1 जना जो सङ्घीय समाजवादी पार्टीबाट यहाँ निर्वाचित हुनुभएछ सावित्री देवी, रिजवान अन्सारीको गुटबाट उहाँ आउनुभएछ, पार्टीबाट आउनुभएछ, उहाँले यो सरकारलाई समर्थन गर्नुहुन्छ भने 54 पुग्छ, जो 107 मा पनि बहुमत नै देखाउँछ। त्यसैले यहाँ सम्भावना जे पनि छ भन्दा हुन्छ। हुन त जबसम्म रिजल्ट आउँदैन, परिणाम बाहिर देखिन्न, तबसम्म राजनीतिमा केही पनि भन्न अप्ठ्यारो छ। छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने त्यहाँ सङ्घमा एउटासँग सरकारको कोलाबोरेसन हुन्छ भन्ने प्रदेशमा अरू पार्टीहरूसँग पनि मिलिरहेको हुन्छ। चाहे त्यो हामी ममता बनर्जीको कुरा गरे, बङ्गालको कुरा गरे भन्ने त्यहाँ पनि काङ्ग्रेससँग पनि सहकार्य हुँदो रहेछ, कहिलेकाहीँ भाजपासँग सहकार्य भइहाल्छ। यो टुट्ने त्यहाँको जुन सिस्टम छ नेपालमा प्रवेश नगर्ला भन्न सकिन्न। केन्द्रीय जुन एलायन्स छ त्यो प्रदेशमा एलायन्स होला भन्ने आवश्यक हुँदैन, तर अहिलेको अवस्थामा जुन एउटा हट देखिएको छ, उपेन्द्र यादवजीले जुन एउटा देखाउनु भएछ, स्ट्रेट लाइन जुन देखाउनु भएछ, सोझो लाइन जुन देखाउनु भएछ कि ओली प्रतिगमनकारी हुन्, ओलीसँग कुनै पनि अवस्थामा सहकार्य हुँदैन भन्ने, त्यसले प्रश्न पार्छ। अब यदि पार्टीभित्रबाट निष्कासन गर्नु पर्यो प्रदेशमा भन्ने, अब कसरी प्रदेशमा निष्कासन होला या पार्टी फुट्यो भन्ने कुन हिसाबले फुट्ला र अब कसरी सहकार्य भएर अगाडि जान्छ। यो प्रदेशमा स्मरण रहोस्, अहिलेसम्म नामाकरण गर्न सकिएको छैन। नामाकरणको कुरामा जसपाका 55 जनाले मधेस प्रदेश नाम प्रस्तावित गर्नुभएछ। त्योसँग तत्कालीन अवस्थाको 11 जना, अहिले आएर 8 जना माओवादी एकता केन्द्रका प्रदेश सभा सदस्यहरू पनि मधेस प्रदेश स्वीकार गरिसक्नु भएछ। अब हेर्न बाँकी छ कि एमालेबाट जुन फुटेर आउनुभएछ 13 जनाको समूह जो बहुमतमा छ एमाले भित्र, ओली गुटको 8 जना यो प्रदेशमा र माधव नेपाल र झलनाथ खनाल गुटको 13 जना हुनुहुन्छ, उहाँहरू पनि यो नाउँ स्वीकार गर्नुहुन्छ र दुई तिहाई पुग्छ कि पुग्दैन यहाँ नामाकरणमा। आउँदो समय हामी त्यस्तो विषयमा पनि रिपोर्ट यहाँहरूमा प्रस्तुत गरौँला। तर आज हामी यो आकलन समेत कि अब लालबाबुको सरकार निरन्तरता गर्छ यहाँ प्रदेश 2 मा या फरक कुनै नेतृत्व आउँछ। पार्टीभित्र पनि विजय यादव दाउमा बसेका छन्, कति बेला मुख्यमन्त्री बनुला, या त्यही भित्र पनि फरक विचार राख्ने मध्यमार्गी मान्ने यहाँका शैलेन्द्र शाह पनि जो कृषि मन्त्री हुनुहुन्छ अहिले, उहाँ पनि अपेक्षित हुनुहुन्थ्यो विगतमा मुख्यमन्त्री बन्न। त्यस्तै राजपा भित्रबाट पनि अरू मुख्यमन्त्रीको लागि दावेदारी गर्नुहुन्छ। मनिष सुमन जो नजिक मान्नुहुन्छ राजेन्द्र महतोको, उहाँ पनि दावेदारी गर्दै हुनुहुन्छ, म मुख्यमन्त्री बन्न सक्छु, चलाउन सक्छु, राम्रोसँग प्रदेश हाँक्न सक्छु भन्ने उहाँ भन्दै हुनुहुन्छ। के होला त प्रदेश 2 मा? हेर्दै राख्नुहोला जानकी टेलिभिजन। आजको हाम्रो रिपोर्टको समय सिद्धिएको छ। नमस्कार।